हेलो साथीहरू, के तपाईहरू सन्चै हुनुहुन्छ? आज फेरि हामीले एउटा नयाँ भिडियो लिएर आएछौँ। यो भिडियो भनेको खास गरी के छ भने बीबीएस फर्स्ट इयरमा पढ्ने साथीहरूको लागि छ। यो भिडियो भनेको बीबीएस फर्स्ट इयरमा जो साथी पढ्नुहुन्छ उहाँको लागि एकदमै महत्त्वपूर्ण छ। हामीलाई थाहै छ भनेको हाम्रो इक्जाम चल्दैछ प्रथम वर्षको। यो भनेको बिजनेस स्ट्याटिस्टिक्स भन्ने सब्जेक्टको भनेको केही इम्पोर्टेन्ट टपिकहरू, कुन कुन टपिकबाट कति कति नम्बरको क्वेसन आउँछ यो भिडियोमा एकदमै स्पष्ट पारेको छु। तपाईँले त्यो भिडियोलाई लास्टसम्म हेर्नु, तपाईँले एकदमै सजिलो हुन्छ। तपाईँले सजिलै भनिन्छ अनि एक दिन पनि कलेज नगएर पनि यो भिडियो हेर्नुहुन्छ भने तपाईँले भनिन्छ के हुन्छ भने एकदमै फाइदाजनक हुन्छ। अहिले च्यानलमा नयाँ सब्सक्राइब गरिदिनु होला। र ठिक छ, हामीले बढी समय नलिएर के गरौँ, भिडियोलाई स्टार्ट गरौँ। अब ल हामीले स्टार्ट गर्दैछौँ। अब हेर्नुहोस्, BBS first year business statistics है। अब important chapter for final exam, जुन इक्जाम चल्दैछ त्यसको लागि भनेको जुन फाइनल इक्जाम छ त्यसमा कुन कुन क्वेसन कस्तो कस्तो आउँछ र कुन कुन च्याप्टरमा कति कति नम्बर क्वेसनहरू आउँछ यो भिडियो हामीले स्पष्ट पार्दैछौँ। ल ठिक छ, अब स्टार्ट गरौँ। अब हामीले अब यहाँ छ पहिलो introduction to statistics. Introduction to statistics भनेको यो भनेको डिफिनेसन हुन्छ। खास गरी तपाईँले डिफिनेसन नपढ्ने भइहाल्छ। अनि यहाँबाट हेर्नुहोस्, हाम्रो भनेको मुख्य मुख्य टपिक हुन्छ, कुन कुनबाट कति कति नम्बर आउँछ त्यो मात्र तपाईँले भिडियोमा भन्नेछौँ। अब हेर्नुहोस्, दोस्रो छ हाम्रो classification and the presentation of data. यहाँबाट क्वेसनहरू सोध्छ, तपाईँले हेर्नु होला 5-10 नम्बर जति क्वेसन सोध्न सक्छ। फेरि यसै गरी छ मेजर अफ सेन्ट्रल टेन्डेन्सी, एकदमै महत्त्वपूर्ण छ, एकदमै सजिलो छ। मेजर अफ सेन्ट्रल टेन्डेन्सी यो भनेको एकदमै इम्पोर्टेन्ट टपिक छ। यो भनेको 10 नम्बर क्वेसन आउँछ तपाईँको लागि। तपाईँले यो च्याप्टर हेरिदिनुमा तपाईँले भनिन्छ नि सजिलै मार्क्स कभर गर्न सक्नुहुन्छ। फेरि यहाँ छ 4 नम्बर भनेको टपिक मेजर अफ डिस्पर्सन। यो त तपाईँले भनिन्छ नि यहाँबाट 15 नम्बर क्वेसन सोध्छ, एकदमै इम्पोर्टेन्ट टपिक छ मेजर अफ डिस्पर्सन भनेको। यहाँबाट 15 नम्बर क्वेसन सोध्छ। यदि 15 नम्बर नसोधे तै पनि के हुन्छ भने 10 नम्बर त फिक्सै हुन्छ। यहाँबाट तपाईँले बुझ्नुहोस्, या त 15 नम्बर या त भनेको 10 नम्बर फिक्सै हुन्छ। फेरि यसै गरी यहाँ छ भनेको युनिट 5 छ हाम्रो भनेको सिक्नेस कोटिटिस एन्ड भनेको मोमेन्ट छ। यहाँबाट भनेको 10 मार्क्स सोध्ने गर्छ, यो पनि एकदमै इम्पोर्टेन्टै छ। फेरि यहाँ छ तपाईँको भनेको च्याप्टर 6 छ सिम्पल कोरिलेसन एन्ड रिग्रेसन। यहाँबाट 15 मार्क्स तपाईँले ढुक्क भएर बस्नु होला। यहाँबाट तपाईँले क्वेसन सोध्छ 10 अथवा 15 मार्क्स। 15 मार्क्स क्वेसन नसोधेमा तपाईँले 10 नम्बर त एनी how जसरी पनि सोध्छ। फेरि यसै गरी यहाँ तपाईँको रहेछ analysis of time series. Analysis of time series यहाँ के छ भनेको यहाँबाट पनि 10 मार्क्स क्वेसनहरू सोध्ने काम गर्छ। यहाँबाट पनि तपाईँले तयारी गर्न सक्नुहुन्छ, सजिलो छ। फेरि यहाँ के छ इन्डेक्स नम्बर। इन्डेक्स भनेको तपाईँलाई एकदमै सजिलो छ, एकदमै सजिलो छ इन्डेक्स नम्बर भनेको। यहाँबाट पनि तपाईँलाई के हुन्छ भने 10 मार्क्स क्वेसन सोध्ने काम गर्छ। फेरि यहाँ छ तपाईँको प्रोबाबिलिटी। प्रोबाबिलिटीबाट हाम्रो के हुन्छ 2 मार्क्स क्वेसन सोध्ने काम गर्छ, खासै भनेको 2 मार्क्स क्वेसन सोध्छ। फेरि यहाँ छ स्याम्पलिङ एन्ड एस्टिमेसन। यहाँ छ स्याम्पलिङ एन्ड एस्टिमेसन, यहाँबाट के भन्छ थ्योरी सोध्ने काम गर्छ। तपाईँले यदि समय छ भने तपाईँले थ्योरी पनि पछि पढ्न सक्नुहुन्छ, तर भनेको म तपाईँले भने पहिला न्युमेरिकल हेर्नु तपाईँहरूले। फेरि यसै गरी यहाँ छ 11 नम्बर भनेको क्वान्टिटेटिभ एनालाइसिस, यो पनि एकदमै इम्पोर्टेन्टै छ। यहाँबाट 10 अथवा 15 मार्क्स क्वेसनहरू सोध्छ, जसमध्ये 10 अथवा 15 मार्क्स क्वेसन यहाँबाट पनि सोध्ने काम गर्छ। यदि तपाईँले 10 नम्बरको सोधेन भने 15 नम्बरको सोध्छ, यदि 15 नम्बर सोधेन भने तपाईँले 10 नम्बर सोध्छ, एकदमै फिक्सै क्वेसन छ। फेरि यहाँ छ तपाईँको भनेको डिटर्मिनान्ट, एकदमै सजिलो छ। डिटर्मिनान्ट भनेको तपाईँले पढ्नुभयो होला क्लास 9 10मा ओपिटी म्याथ प्लस 11 12मा पनि छ। यो भनेको डिटर्मिनान्ट भनेको यहाँबाट पनि क्वेसन सोध्ने काम गर्छ, एकदमै सजिलो छ। अथवा यहाँबाट त्यसै गरी हाम्रो लास्ट टपिक रहेछ मेट्रिक्स। यो तपाईँले पढ्नुभयो होला अप्सनल म्याथ भनेको एकदमै सजिलो छ। अप्सनल म्याथमा मेट्रिक्स भनेको अप्सनल म्याथको सबभन्दा सजिलो टपिकै भनेको मेट्रिक्स हो। यहाँबाट तपाईँले 10 और 5 मार्क्स क्वेसनहरू सोध्छ, जसमध्ये के हुन्छ भने इन्भर्स मेट्रिक्स र इन्भर्स मेट्रिक्स यता तपाईँले क्वेसन सल्युसन गर्न भन्छ, अथवा भनेको तपाईँलाई अल्जेब्रा मेथडले तपाईँले भनिदिन्छ सल्युसन गर्नलाई। यो भनेको हाम्रो के थियो इम्पोर्टेन्ट टपिकहरू। अब तपाईँले के बुझ्नु पर्यो भने यहाँबाट कुन कुन टपिक इम्पोर्टेन्ट छ भने यदि तपाईँलाई यो सब्जेक्टमा बिजनेस स्ट्याटिस्टिक्समा सजिलै पास हुन छ भने तपाईँ के गर्नुहोस्, इम्पोर्टेन्ट टपिक हेर्नुहोस् है, कुन कुन भनेको इम्पोर्टेन्ट छ। इम्पोर्टेन्ट सबै छ, तर भने कुन कुनबाट तपाईँले सजिलै नम्बर प्राप्त गर्न सक्नुहुन्छ। पहिलो तपाईँको के छ भनेको मेजर अफ सेन्ट्रल टेन्डेन्सी एकदमै सजिलो छ, यहाँबाट तपाईँले सजिलै 10 नम्बर पाउन सक्नुहुन्छ। फेरि यहाँ तपाईँको छ मेजर अफ डिस्पर्सन, यहाँ 15 नम्बरको छ, तपाईँले केही गर्नु छैन, अलिकति तपाईँले हेर्दै पनि भनिन्छ अरू नम्बर पाउन सक्नुहुन्छ। फेरि यसै गरी चाहिँ यहाँ भनेको सिक्वेन्स छ, त्यहाँबाट पनि पाउन सक्नुहुन्छ सिक्वेन्सबाट। फेरि एनालाइसिस अफ टाइम सिरिज, फेरि यहाँ छ इन्डेक्स नम्बर, सँगसँगै तपाईँको के छ भनेको डिटर्मिनान्ट एकदमै सजिलो छँदैछ। फेरि तपाईँको यहाँ के छ भनेको मेट्रिक्समा एकदमै सजिलो छ। तपाईँले यति हेर्नु, तपाईँले पनि 40भन्दा ओभर लगाइदिनुहुन्छ। यो एकदमै महत्त्वपूर्ण छ, तपाईँले एकदमै ध्यान दिएर गर्नु होला घर घर। ल तपाईँले यदि भिडियो पुरै हेर्नु भने तपाईँले के गर्नुहोस् भने च्यानललाई सब्सक्राइब गर्नु अनि फेरि तपाईँ यदि सब्सक्राइब गर्नु भने बेल आइकन थिच्न नबिर्सनुहोला, किनभने तपाईँ जुनसुकै म भिडियो अपलोड गर्छु भने सबभन्दा पहिला तपाईँ कहाँ पुग्छ, तपाईँले हेर्नुहुन्छ, तपाईँले एकदमै फाइदाजनक हुने गर्छ। Thank you.